Is me Rubina Nakarmi.
I am Maiju Arpana KC.
And I'm Ayush Shrestha.
And it's me, Pradhan Magar.
And आज चाहिँ हामीले यो लकडाउनमा सबैजना धेरै पछि हामी सँगै आएको छौँ र आज हामीले सँगै फिल्मिङ गर्दाखेरि चाहिँ के गर्ने त भन्दाखेरि आज चाहिँ हामीले के लिएर आएको छौँ त?
Hot pot.
हटपट है। यो चाहिँ भेजमा हो, किनभने आजको
Hot pot, guys.
भेजमा हजुर।
दिनमा माइजू र म भेज छौँ। शनिबारको दिन माइजू त अलवेज भेज हुनुहुन्छ।
शनिबार भान्जीले खाँदिने नि एक दिन।
अनि दुईजनाले चाहिँ आज भेज ट्राई गर्न जाँदैछ है त।
मेरो त फर्स्ट टाइम हो है
मेरो पनि फर्स्ट टाइम हो यो।
मेरो चाहिँ यो सेकेन्ड टाइम हो। यो चाहिँ हटपट नाम मात्रै, तर पिरो चाहिँ छैन, अरू चाउचाउ खाए जस्तै छ सेम।
गभर्मेन्ट स्पाइसी हो नि त, अब कतिको स्पाइसी छ
ल अब हामी
स्पाइसी नभएर यहाँ यस्तै राख्नु परेछ।
अनि हामीसँग चाहिँ यो मुला पनि छ, यो मुला पनि छ नेपाली स्टाइल,
मुला होइन,
मुला होइन।
काँक्रो।
काँक्रो पनि छ नेपाली स्टाइल, धुलो खुर्सानी हालेर होइन।
काँक्रो अनि यो उसको टिमुरको अचार छ हल्का।
अनि त्यसपछि खुर्सानी चाहिँ जसोलाई एक्स्ट्रा चाहियो भने।
पिरो खानेले चाहिँ अब एक्स्ट्रा।
अनि भाइ र मम्मीले पनि बिहाइन्ड the since हामीले चाउचाउ दिइसक्यो। मैले चाहिँ थोरै लिएको छु गाइस, किनभने I'm on diet, अलिअलि खानुपर्छ होइन, सबैजनासँग रमाउनको लागि हो होइन।
हजुर
सो आज चाहिँ हामी मुकबाङ गर्न जाँदैछौँ, सो इन्जोय गर्नु होला हाम्रो यो मुकबाङ। ल अब गाइस हामी सुरु गर्छौँ है, अब सेलाइसक्यो होला अलमोस्ट।
हजुर हजुर, चिसो
ल
हाम्रो डिनर।
भइसकेछ हाम्रो।
तातो है, तातो डिनर हो हाम्रो यो।
अब हामी चाहिँ अब यो लकडाउनमा अब मिठो मिठो गफ गर्दै अब यो हल्का खानेकुरा खाँदैछौँ।
ए लु स्टार्ट भएको।
लु बाबु, यसमा चाहिँ हामीले मम्मीको टिमुरको अचार पनि हालेको छौँ होइन।
स्टार्ट भयो। यो मैले बनाएको है दिउँसो।
आज चाहिँ हामी आरामले खानु लाग्यो।
ए हो, ए
दिउँसोको दिदीको सकेर, तर खासै मिठो चाहिँ भएको छैन।
लु है guys, let's enjoy together.
ल सबैजना।
ए है, खाएको त हो।
अनि
रेगुलर नुडल्स के को स्वाद आएको?
I love Bhutan.
रारा राजा, तर हल्का अलिकति कस्तो आवाज।
रारा रारा जस्तो।
तर त्यो 2 PM खाए जस्तो चाहिँ छैन, यो सेम त्यो नर्मल हुन्छ नि त्यस्तो छ यो।
तर प्याकेटमा त रातो देखाएको छ नि।
तर रातो ड्राई होइन रहेछ, सुपी फर्ममा खानुपर्ने रहेछ कि यो।
यो चाहिँ मलाई कस्तो लाग्यो भने एकदम लाइटेस्ट स्पाइसी नुडल्स क्या
तर it's good for खाजा। अब हामीलाई कतिजना स्पाइसी आजकल सबै स्पाइसी आइरहेछ नि त। सो यो चाहिँ रारा जस्तै मिठो लाग्यो क्या, तर मिठो के तर।
जस पिरो खान नसक्नेलाई चाहिँ एकदम ठिक छ यो।
भन्छ नि। अब कुनै खाना बनाउने बेलामा अलिकति मात्रै पिरो हालौँ है भन्ने टाइपको नुडल्स चाहिँ यो
उहाँहरूलाई चाहिँ ठिक छ, हामी जस्तालाई काम छैन, यस्तो लिएर बस्नुपर्छ।
यो टिमुरसँग यो
काँक्रो र अनि अचार मिठो हुन्छ नि भान्जी, मैले अरू बेला पनि खाएँ।
कस्तो मिठो क्या, पहिलाको याद आयो।
म त अस्ति गाडीमा खाँदै खाँदै आएको।
काँक्रो
फ्रेस हुन्छ क्या एकदम काँक्रो खाएपछि चाहिँ मजाको। आजको मुकबाङ मजा आइरहेछ।
बाबु चाहिँ उता साइडमा बसिरहेछ।
उसले हाँसो कन्ट्रोल गरेर बसे।
बाबुले चाहिँ खाइसक्यो होला।
जहिले डिस्टर्ब नगर भन्यो अनि डिस्टर्ब गर्छ केटोले। तिमीलाई कस्तो लाग्यो?
मलाई मिठो लाग्थ्यो।
मलाई मिठो लाग्यो यार। आफ्टर यो पनि कस्तो स्वाद आएको क्या फेरि।
मिठो त
अनि यसमा नि हामीले मम्मीको के अरे माइजूले बनाएको 3-4 चम्चा हालेको थियौँ क्या यो टिमुरको।
हालेर त्यसले पनि मिठो स्वाद आयो।
काँक्रो बिग्यो त,
त्यहाँको खुर्सानी बिगेन फेरि।
खुर्सानीसँग खाइदिउँ एउटा।
हामी जस्तो अहिले ठिक्क छ, not a spicy type of गाईमा पर्छौँ नि त हामी।
आयुषलाई ठिक्क भयो होला।
आज यस्तो चाउचाउ मनपर्छ फेरि।
पिरो नभएको चाउचाउ।
यस्तो म्यागी स्यागी टाइपको क्या
सबले रे।
बाबु पछाडि बसेर हाँसिरहेछ मुसु मुसु।
अरू न त नहाँसे।
चाउचाउ टाइप चाहिँ रारा जस्तो है त्यो ठ्याक्कै।
हामीले ओभरकुक पनि गरे, मलाई जे पनि नुडल्स ओभरकुक मनपर्ने क्या।
फेरि त्यो वाइटहरू छ नि, तिनीहरू चाहिँ मिठो हुँदैन, तिनीहरू मिठो हुँदैन।
तिनीहरू चाहिँ कस्तो कस्तो कस्तो
यो वाइटवाला नुडल्स हुन्छ नि सुप खानेवाला,
यो राराई
तिनीहरू चाहिँ ओभरकुक नै मिठो हुन्छ क्या।
यसको त झोल पनि ठिक टाइपको हुन्छ नि त। यो भयो, मलाई आलु तामा एकदम मनपर्छ।
पिरो रहेछ खुर्सानी।
खुर्सानी पिरो छ भने आज लिएर आएको।
एउटा उता बसेर मक्क पनि, एउटा यता मक्क पर्दै खाने। के हो यो जोडेको जुडा पऱ्यो क्या, जुडा बच्चा पाउँछ अरे नि त यस्तो खायो भने भविष्यमा।
हो र भविष्यमा रे क्या
आज दुई बच्चाको कुरा गरिसक्यो नि।
के हो?
होइन, त्यो प्रियङ्का कार्कीको कुराबाट निस्केको।
ए त्यही भने अहिले पनि प्रियङ्का कार्की भन्नु रहेछ।
मैले कमेन्ट गरेको थिएँ कि।
मैले पनि हेरेको थिएँ प्रियङ्का कार्कीको।
हो, पिरो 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 पिरो।
कति 6 महिना कति महिना चलेको रहेछ अहिले खै? 6 महिना हेर्नु, 7-8 कति हो?
खै के थाहा होइन, तर कसको कमेन्ट के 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 आएको छ अनि मेरो पालो अनि तिनीहरूलाई रिप्लाई गरेँ।
ए ए ए
हो, मजा आयो साँच्चीकै।
मजा आयो गाइस।
धेरै पछि यसरी सँगै बसेर गर्दा रमाइलो पनि भयो।
यसमा चाहिँ होइन, भन्नु, यसमा चाहिँ माइजूले भन्नुभएको पहिला खाँदाखेरि होइन, एकैचोटि तपाईँहरूले ड्राई फर्ममा बनाउनु भयो भने चाहिँ मसला बेसी आउँछ अरे स्वाद।
आया
सो हल्का पानी हालेर अनि त्यसलाई सुपी बनाएर हल्का ड्राई अनि अलि लेदो लेदो जस्तो बनाउनु, अनि त्यसपछि मिठो हुन्छ है।
मसला कम। अँ अँ
अनि टिपिकल नेपाली पारामा खुर्सानीको अचार के
अँ
काँक्रो ह्याप्स हान्दै त मैले लास्टको है।
ल ल खाऊ।
चल्न दियो बतास।
उडालो घुम्यो संसार।
पिरो के खुर्सानी त
म तिनवटा खाइसकेँ।
होइन।
खान्छु, गफ गर्दै खाएको आरामले, नत्र त यति बेलासम्म त बाँकी कहाँ राख्थेँ र भन्ने क्या। दामी भएछ, दामी।
खाइदिएँ मैले त अचार, कसैले खाएँ
खाऊ खाऊ खाऊ।
मै पर्छु कि सबभन्दा पहिला सकाउने।
त्यो अचार चाहिँ चटचट चाहिँ म पार्छु। अचार बिकेको है।
अँ
प्रार्थना त्यति पनि बाँकी नराखेर कस्तो टेन्सन भएको थियो मलाई। प्रार्थना
गए पानीको
टिपिकल नेपाली पारा
दामी भयो, दामी। पानी पर्न लाग्यो, जाडो जाडो है, पिरो पिरो खाँदाखेरि चाहिँ मजा आयो।
परि नै रहेछ नि पानी बाहिर।
अँ
तर त्यस्तो जाडो त छैन, सिमसिममा त भेटेको नि त हामीलाई।
एउटा खुर्सानी कस्तो पिरो भएको यार, टोको त एउटा पिरो रहेछ।
पिरो नखानेलाई पिरै छ त्यो, मसिनो छ नि खुर्सानी।
अचारसँग त झन् मिठो।
टिमुरको स्वाद है।
हाम्रो तरिकाले खानु गाइस होइन, दामी कम्बो हुन्छ। एउटा टिमुरको अचार बनाउनु काँचो गोलभेडामा होइन, टिमुरको अचार बनाउनु, अनि त्यसपछि यो काँक्रा साक्रा अब तपाईँहरूलाई चाहिँ एक्स्ट्रा चाहिन्छ भने राख्नु होइन, नत्र भए पर्दैन।
काँचो गोलभेडा।
यो टिमुरको अचार र यो चाउचाउ मिक्स गर्नु बब्बाल कम्बो, दामी, मस्ट ट्राई यसरी चाहिँ।
काँचो गोलभेडामा बनाउनु भयो भने चाहिँ अचार चाहिँ हल्का अमिलो हुन्छ, त्यही भएर।
अनि यो ट्राई गरेर होइन, अनि यदि तपाईँहरूले यस्तै तरिकाले ट्राई गर्नुभयो भने चाहिँ कमेन्ट गर्नु गाइस, दामी नै हुँदैन।
काँक्रो पनि साइडमा राख्नु होला, दामी हुन्छ, एकदम फ्रेस फिल गराइदिन्छ तपाईँलाई।
अँ काँक्रो चाहिँ हेल्थको लागि पनि राम्रो।
भर्खर नुहाएको जस्तो।
आज चाहिँ धेरै पछि कस्तो मजाले हामीले खाजै खाएको जस्तो भयो क्या। अरू बेला च्यालेन्ज च्यालेन्ज हुन्थ्यो होइन,
अँ
च्यालेन्जमा कस्तो हुन्छ भने अगाइन्छ तर स्वाद मजाले लिन पाइँदैन क्या।
स्वाद लिन पाइँदैन,
रामेन खायो भने चाहिँ स्वाद लिन पाइन्छ पिरो।
पुरा नेपाली होम भाइब फिल भयो क्या यसले चाहिँ होइन।
तर स्वाद भन्ने अरू बेला पनि नलिने हो म च्यालेन्ज बाहेक।
लाइक पहिला पहिला होइन मेरो कस्तो हुन्थ्यो भने खाजामा अब भैँसीपट्टि आमाकोमा गएर बस्दा चाउचाउ पकाइदिनु हुन्थ्यो कि, ठ्याक्कै त्यस्तै याद आयो क्या अहिले आएर।
ल है,
हो त्यही त, त्यो एउटा खाजाको हुन्छ नि बच्चा बेलादेखि नै खान्थ्यौँ हामी, त्यो वाला हो, त्यो वाला भाइब आयो क्या आज।
जस्तो बाबुले खान्छ कहिले काहीँ। चाउचाउ छोरा।
कति बाहिरको चिजमा त खान्थ्यौँ तर यसरी नेपाली स्टाइलले नै नखाएको टन्नै भएको थियो नि त।
अँ अँ
स्वादिष्ट रमाइलो हटपट मुकबाङ।
दामी दामी।
रमाइलो घमाइलो।
हटपटको टेस्ट चाहिँ एकदम दामी छ, तर पिरो छैन। पिरो चाहिँ हजुरले एक्स्ट्रा हालेर सक्नुहुन्छ, खान सक्नुहुन्छ।
अनि बनाउने तरिकाले नै फरक हुन्छ। हामीले धेरै रिभ्यू हेर्दाखेरि चाहिँ कसैलाई मन परेको थिएन होइन।
अँ
अब जस्तै भन्यौँ नि हामीले एउटा एडिसनल चिज चाहिँ एउटा टिमुरको अचार हालेर चाहिँ यसलाई पर्फेक्ट बनायौँ कि,
हाल्नु अनि मजाले पकाउनु पऱ्यो यसलाई चाहिँ।
मजाले पकाउनु
अँ
फेरि सबलाई त्यो टेस्ट नमन पनि सक्छ होइन, त्यही हो।
फतलक्क होइन।
अब
हाम्रो तरिकाले चाहिँ एकचोटि ट्राई गर्नु होइन।
अँ अँ
एडिसनल चाहिँ राख्नु, तर हुन्छ नि अब यति हाल्दै खानु, एकैचोटि सबै मिक्स गरेर नखानु, पछि आएर खेर जान्छ खाना मिठो लागेन भने।
हजुर
हामीले चाहिँ अहिले भेजमा खायौँ, नन भेजको चाहिँ ट्राई गरेको छैन मजा होइन।
हजुर हजुर
सो एकदमै मिठो रमाइलो होइन, टट्ट मिठो भयो हामी सँगै बसेर
रमाइलो लाग्यो, मिठो लाग्यो। हजुर
म चाहिँ के बोलौँ बोलौँ भइदिएँ, यस्तो
हाम्रो। भन न भन तिमीले।
बोल न बोल, तिम्रो इच्छा पनि यहाँ गरिहाल न भन्ने क्या।
सुनिरहेको होइन होइन, कुरो काटेँ होइन, सरी।
सो ल अब ठिकै छ, म लास्ट एन्डिङ गरिदिन्छु अनि सबैको च्यानलको बारेमा नि भन्नु होइन।
हजुर हजुर
सो यो हटपट चाहिँ अब हामीले जसरी खायौँ आज सँगै सँगै सबैजना बसेर, अहिलेको मौसम पनि त्यस्तै छ, सायद अब यो भिडियो आउन्जेलसम्म मौसम डिफ्रेन्ट हुनसक्छ, बट then तपाईँहरूलाई खाजा खानु मन छ भने चाहिँ हाम्रो भिडियो हेरेर यही पकाएर यही स्टाइलमा खानु होला, दामी छ।
हजुर ल।
ल तिमी भने
भोक लागेमा हटपट खाउँ।
भोक लागेमा रोटी चाउचाउ खाऊ हो, रुचि चाउचाउको चोरे डायलग।
रुचि चाउचाउ, रुचि चाउचाउ छ नि।
कपिराइट आउला है फेरि रुचि चाउचाउबाट।
एकदम मिठो लाग्यो होइन।
हजुर।
मैले भने जस्तै अघि नै जसलाई अब ठिक्कको स्पाइसी चाहिन्छ भनेको थिएँ नि, त्यस्तै टाइपको नुडल्स छ। एन्ड खाजामा चाहिँ it would be perfect guys है, फर समवन लाइक मी चाहिँ अब भनौँ।
हजुर। अब जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ उहाँले चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला, अझै धेरै माया गरिदिनु, अझै धेरै यस्तै गरी अगाडि बढाइदिनु। अनि कस्तो कस्तो भिडियोहरू हेर्न खोज्नुहुन्छ चाहनुहुन्छ तल कमेन्टमा गएर भनिदिनु होला।
अब फेरि लकडाउन छ अनि लकडाउनमा चाहिँ अब हामीले सबैजना ग्रुप, हामी अरू ठाउँ त जाँदैनौँ, हामी चारजना चार ठाउँमा, मतलब चार ठाउँ
हजुर हजुर।
एउटै ठाउँमा।
हामी एउटै ठाउँमा हुन्छौँ।
चारजना एउटै ठाउँमा।
अनि लकडाउनमा चाहिँ हामीले सक्दो प्रोडक्टिभ भएर भिडियोजहरू बनाइरहेको हुन्छौँ होइन।
हजुर
सो you can recommend, तपाईँले प्रार्थनाको च्यानलमा के हेर्न खोज्नुभएको छ उसले आफ्नो च्यानलमा अपलोड गरि नै रहेको छ। हामी सबैजना टिम भएर गर्छौँ।
हजुर
सो गाइज आज एन्ड गरौँ होला।
हजुर।
सबैको च्यानललाई चाहिँ भिजिट गरिदिनु, सबैको लिङ्क नयाँ डिस्क्रिप्सनमा छ, कमेन्टमा पनि छ। अनि मम्मीको पनि नयाँ रेसिपी च्यानलमा गएर रेसिपी बनाएको
Subscribe.
गरिदिनु होला। So till then, stay blissful and blossom.
Stay blissful and blossom. Bye bye.
Bye bye.
Hasta la vista, baby.